नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ 100% समाचार। वर्षायाम सुरु भएसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको भन्दै सांसदहरूद्वारा ध्यानाकर्षण। वर्षायाम सुरु भएसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको भन्दै विपद व्यवस्थापनको तयारी थाल्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। सरकारले विपद व्यवस्थापनको पूर्व तयारी नगरेको प्रति आलोचना गर्दै पीडितलाई उद्धार र राहतमा ध्यान दिन सांसदहरूको माग। सरकारले डिजेल र पेट्रोलको मूल्य वृद्धि गरेको प्रति पनि सांसदहरूको आपत्ति। ललितपुरमा गुरुकुलले दलित भनेर पढ्न नदिएको भन्दै सामाजिक रूपमा छुवाछुत गरेका गुरुकुलका प्राचार्यलाई कारबाही गर्न सांसदको माग। किसानले समयमा मल नपाएको, विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाएको प्रति पनि सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। बलात्कार तथा यौन हिंसा जन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सांसदहरूको माग। यस प्रकारका जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद सम्बन्धी कानुन व्यवस्था तत्काल पुनरावलोकन गर्न सांसद निरुदेवी पालद्वारा सरकारलाई दबाव। सौन्दर्य प्रतियोगिता समेत नियमन गरेर मात्र सञ्चालन हुने गरी कानुनी व्यवस्था गर्न पनि सांसद पालको सरकारसँग माग। गम्भीर प्रकृतिका अपराधका घटनाका दोषीलाई कारबाही गर्न कानुनी व्यवस्था भए पनि कार्यान्वयन नगरेको भन्दै सांसद सुरेश कुमार आलेमगरको सरकारप्रति आक्रोश। प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 दफावार छलफलका लागि संसदीय समितिमा पठायो। सभामुख अग्निप्रसाद सापकोटाद्वारा ती दुवै विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सरकारले गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले गर्नुभएको थियो दफावार छलफलका लागि दुवै विधेयक सम्बन्धित समितिमा पठाउन प्रस्ताव पेश। संसदीय समितिमा दफावार छलफल भएपछि सो संशोधन विधेयक पठाउनेछ पुनः प्रतिनिधि सभामा। समितिको प्रतिवेदन सहितको सो विधेयक प्रतिनिधि सभाले पास गरेर पठाउनेछ राष्ट्रिय सभामा। सङ्घीय संसदको दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले प्रमाणित गरेर कार्यान्वयनमा ल्याउने संवैधानिक व्यवस्था। मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालद्वारा दबाव। पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा नेता खनालको आपत्ति। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरन्त कार्यान्वयन गर्नुको विकल्प नरहेको उहाँको भनाइ। सम्मानित नेता खनालले कमसेकम मुलुकको अग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि सरकारको ध्यान आकर्षण। बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग। मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाइ। सरकारले मुलुकलाई सन् 2026सम्म कम विकसितबाट विकासोन्मुख स्तर उन्नति गर्ने लक्ष्य राखेकाले त्यसको लागि अर्बौं लगानी गर्नुपर्ने मन्त्री शर्माको भनाइ। मुलुकको स्तर उन्नति गर्नका लागि अहिले बजेटमा छुट्याएको पुँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने मन्त्री शर्माको दावी। सरकारले सन् 2026सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको मन्त्री शर्माको भनाइ। सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्न छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको अर्थ सचिव मधुकुमार मरासेनीद्वारा उल्लेख। सरकारले आन्तरिक ऋण लिने सीमा राख्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाइ। विगतमा मुलुकको कुल ग्रास्त उत्पादनको 2.5 रहेकोमा अहिले 5% भन्दा बढी पुगेको पुनको भनाइ। आन्तरिक ऋण वृद्धि भएकै कारण पछिल्लो समय बजारमा बैंकिङ तरलता भएर निजी क्षेत्रले ऋण पाउन नसकेको सांसद पुनको उल्लेख। सरकारलाई ऋण लिने प्रक्रियामा अनुशासन राख्न सकिएन भने अर्थतन्त्रमा समस्या आउने नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाइ। पछिल्लो समय बैंकको ब्याजदर समेत उच्च बढ्दै गएकाले सरकारले आन्तरिक ऋणमा जीडीपीसँग मिल्ने गरी लिमिट तोक्नुपर्ने सांसद रिजालको तर्क। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलद्वारा मन्त्रीहरू हेरफेर गर्नुको कुनै अर्थ नरहेको टिप्पणी। सत्तारूढ अर्को घटक नेकपा एकीकृत समाजवादीले पार्टीको तर्फबाट मन्त्री फेर्ने निर्णय कार्यान्वयनमा आलचाल भइरहेका बेला उहाँको यस्तो भनाइ। सरकारको आयु 5-6 महिना पनि बाँकी नरहेको बेला मन्त्रीमण्डल हेरफेर गर्नु आवश्यक नरहेको गजुरेलको टिप्पणी। बजेट नीति तथा कार्यक्रम आइसकेकाले नयाँ मन्त्रीको कुनै काम नहुने, बरु भइरहेका मन्त्रीहरूबाट नै त्यसको कार्यान्वयनमा सहजता आउने नेता गजुरेलको तर्क। काठमाडौँ महानगरमा पेचिलो बन्दै गइरहेको फोहोर व्यवस्थापनको छलफलका क्रममा बजेट व्यवस्थापनका लागि सरकारलाई आग्रह गर्नुपर्ने नेताहरूको भनाइ।
पहिले मेसिन खरिद गरेपछि मात्रै स्थानीयलाई विश्वस्त हुने वातावरण बन्ने समेत नेताहरूको धारणा। महानगरपालिकालाई सबै प्रकारका मापदण्ड पूरा गर्न आग्रह गरिएकाले फोहोरको उचित व्यवस्थापन हुनेमा विश्वस्त हुन सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आग्रह। फोहोर व्यवस्थापन गर्ने मेसिन खरिद नगरी बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न नदिने नेकपा एमालेका नेता रामवीर मानन्धरको भनाइ। समस्या समाधानको लागि जग्गा अधिग्रहण सबैभन्दा महत्त्वपूर्ण उपाय भएकाले प्रधानमन्त्रीलाई सबैले अनुरोध गर्नुपर्ने नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापाको तर्क। विकसित मुलुकमा भएको प्रविधि ल्याएर वैज्ञानिक ढङ्गबाट फोहोर व्यवस्थापन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङको जिकिर। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनबारे ल्यान्डफिल साइटका स्थानीयसँग 18 बुँदे सहमति। बिहिबार राति काठमाडौँ महानगरपालिका र आन्दोलित स्थानीय बासिन्दाका प्रतिनिधिहरूबीच जुटेको हो सहमति। शुक्रबारदेखि स्थानीय बासिन्दाले फोहोर विसर्जन गर्न जाने गाडीहरूलाई अवरोध नगर्ने, तर फोहोर बोकेका गाडीहरू रातिको समयमा मात्रै ल्यान्डफिल साइटमा जान पाउने। सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, ककनी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष र धुनीबेसी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष लगायतको हस्ताक्षर। रातिमा फोहोर व्यवस्थापनका लागि आवश्यक पूर्वाधार बत्ती जडान र बाटोको निर्माण महानगरपालिकाले 3 महिनाभित्र गर्ने सहमति। सिस्टोल तथा बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने पनि सहमति। नेपाल विद्युत प्राधिकरणले स्वीकृति पाए जति नै अर्थात् 364 मेगावाट विद्युत शुक्रबारबाट भारत निर्यात गर्न सुरु। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत गत 19 जेठबाट भारतीय ऊर्जा एक्सचेन्ज आइएक्स मार्केटमा प्रतिस्पर्धी दरमा गरेको थियो बिक्री सुरु। भारतको केन्द्रीय विद्युत प्राधिकरणले 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी आइएक्स मार्केटमा बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई दिएको थियो स्वीकृति। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 4 साँखरे स्थित ड्याम साइटमा सडक भाँसिँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध। बिहिबारको अविरल वर्षाका कारण करिब 20 मिटर सडक भाँसिएपछि दुईतर्फी आवाजावत बन्द। सडकको भाग तलबाट भाँसिएकाले बेली ब्रिज नराखेसम्म सवारी आवतजावतमा सम्भव नदेखिएको प्रहरीको भनाई। तत्काल मर्मत सम्भार पनि गर्न नसक्ने भएपछि जताबाट आएको हो त्यतैतर्फ सवारी साधन फर्काइयो। भाँसिएको सडक मर्मत गर्न समय लाग्ने भएकोले सो रुट भएर सञ्चालन हुने सवारी साधनहरूले वैकल्पिक बाटो प्रयोग गर्न तनहुँ प्रहरीको अनुरोध। सो स्थानबाट 4 जना यात्रु बोकेको एउटा कार मर्स्याङ्दी नदीमा खसेर बेपत्ता। बेपत्ता भएको बा 10 च 4679 नम्बरको कारको खोजी भइरहेको प्रहरीको भनाई। कार खोजी गर्न गोताखोर परिचालन। पहिरो खसेको स्थानबाट 2वटा मोटरसाइकल र 2 जना पुरुषको शव समेत फेला परेको प्रहरीद्वारा जानकारी। परिवर्तनको अभियान नेपालद्वारा विश्वास निर्माण कार्यक्रम अन्तर्गत शुक्रबार काठमाडौँमा मिडिया संवाद सम्पन्न। उक्त संस्थाले विभिन्न स्थानहरूमा मधेसी र पहाडी समुदायबीच विश्वास निर्माण र भाइचारा प्रवर्धन गर्ने कार्य गर्दै। अभियान नेपाल समाज रूपान्तरणका लागि मानवीय मूल्य, मान्यता, आनीबानी तथा स्वचरित्रमा सकारात्मक परिवर्तनको पहल गर्न स्थापित संस्था। परिवर्तनको अभियान नेपालले काठमाडौँमा आयोजना गरिएको मिडिया संवाद कार्यक्रममा मधेस र सञ्चारको सम्बन्ध अनि आपसी दृष्टिकोणको सन्दर्भमा छलफल। मधेस र पहाडबीच भएको भिन्नता कसरी मेटाउन सकिन्छ भनेर आफूहरूले काम गरिरहेको परिवर्तनको अभियान नेपालको अध्यक्ष मिना शर्माको भनाइ। महेन्द्रनगरको मुख्य बजार नजिकै रहेको महाकाली सिँचाइ आयोजनाको नहरमाथि पुल निर्माणका लागि बजेट विनियोजन भए पनि ठेक्का नपर्दा पुल निर्माण नहुने। डडेलधुराको मलास क्षेत्रसम्म जाने सडक खण्डको महाकाली सिँचाइ आयोजनाको नहरमाथिको पुरानो पुल जीर्ण हुँदा स्थानीयहरूलाई सास्ती। पुल निर्माणका लागि पूर्वाधार विकास कार्यालय कञ्चनपुरले बोलपत्र आह्वान गरे पनि कुनै निर्माण व्यवसायीले पुल बनाउन बोलपत्र नहालेपछि पुल निर्माण नहुने। उक्त ठाउँमा महाकाली सिँचाइ आयोजना निर्माणका बेला निर्माण भएको सानो पुल जीर्ण भइसकेको छ भने उक्त पुलमा ठूला सवारी साधन आवागमन गर्न समस्या। नेपाल प्रवेश गरेको यस वर्षको मनसुन प्रणाली मधेस, बागमती र गण्डकी प्रदेशमा प्रवेश। जेठ 22 गते प्रदेश 1मा प्रवेश गरेको मनसुनी प्रणाली बिहिबारदेखि 3 प्रदेशमा प्रवेश गरेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। देशका बाँकी भूभागहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा केही दिनपछि मनसुन प्रणाली प्रवेश हुने महाशाखाको अनुमान। यस वर्षको मनसुन सरदर मितिभन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा प्रवेश गरेको थियो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13। यस वर्षको मनसुनी प्रणालीलाई निरन्तर अनुगमन गरिरहेको भन्दै मौसम पूर्वानुमान महाशाखाद्वारा सबैलाई अद्यावधिक मौसम सूचनाको जानकारी लिन समेत अनुरोध।
चालु आर्थिक वर्षमा मुलुकमा भित्रिने रेमिट्यान्सको मात्रामा वृद्धि। विदेशमा काम गर्ने नेपालीले एक महिनामै पठाएका छन् 85 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स। वैशाखमा 87 अर्ब 5 करोडले बढेर चालु आर्थिक वर्षको कुल विप्रेषण 8 खर्ब 11 अर्ब 79 करोड रुपियाँ कायम। चैतमा भने 93 अर्ब 85 करोड रुपियाँ रेमिट्यान्स प्राप्त भएको थियो भने चैत महिनासम्म मुलुकमा भित्रिएको थियो 7 खर्ब 24 अर्ब 74 करोड रुपियाँ रेमिट्यान्स। वैशाख मसान्तसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 2,78,298। नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेले पुँजी बजारमा थप ब्रोकर तथा इन्भेस्टमेन्ट कम्पनी भित्र्याउने भएपछि लाइसेन्सका लागि 180 कम्पनी दर्ता। सङ्घ प्रदेशको चुनाव नजिकै गर्दा सरकारको चाहनामा बोर्ड र नेप्सेले लाइसेन्स बाँड्ने प्रक्रिया बढाएका हुन् अगाडि। अमेरिकामा गत वर्ष व्हाइट हाउस कार्यालयमा भएको हिंसात्मक आक्रमणमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प ठहरिए मुख्य दोषी। सन् 2020 को राष्ट्रपति निर्वाचन पश्चात 6 जनवरी 2021 का दिन व्हाइट हाउसमा भएको आक्रमणको छानबिनका लागि गठित समितिले ठहर्याएको ट्रम्पलाई दोषी। छानबिन समितिको झन्डै एक वर्षको अनुसन्धान पश्चात बिहिबारदेखि सुरु भएको संसदीय सुनवाईमा घटनाको संक्षिप्त निष्कर्ष पेश गर्दै ट्रम्पलाई देखाइएको दोषी। ट्रम्पले सन् 2020 को राष्ट्रपति चुनावमा धाँधली भएको र यसलाई उल्टाउनका निमित्त आफ्ना समर्थकहरूलाई सङ्घर्ष गर्न भन्दै राजधानीतर्फ मार्च गर्न गरेका थिए आह्वान। अफगानिस्तानको दक्षिणी कान्दार प्रान्तको स्पिन बोल्दा क्षेत्रमा एउटा गाडीमा विस्फोट हुँदा 5 सुरक्षाकर्मीसहित 6 जनाको मृत्यु। स्थानीय सञ्चार माध्यम टोलो न्युजका अनुसार शुक्रबार विस्फोटमा एक नागरिक र प्रशासनका 5 सुरक्षाकर्मीसहित 6 जनाको मृत्यु। तालिबान नेतृत्वको कामचलाउ सरकारले सबै अफगानहरूलाई घर फर्कन र आफ्नो मातृभूमिको पुनर्निर्माणमा हातेमालो गर्न गरेको छ आह्वान। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एक वरिष्ठ सहयोगीद्वारा हरेक दिन करिब 100देखि 200 सम्म युक्रेनी सैनिक मारिने गरेको दावी। पूर्वी डोनबासमा चलिरहेको युद्धमा रुससँग बराबरी गर्नका लागि युक्रेनलाई सयौं पश्चिमी बन्दुकहरूको आवश्यकता रहेको जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडोलियाकको भनाई। युक्रेनी सेनाले लगातार गोलीबारी र बम आक्रमणको सामना गरिरहेको बीबीसीमा उल्लेख। डोनबास युक्रेनको क्षेत्र हो जहाँ भीषण युद्ध चलिरहेको छ। रुसी सेनाको सम्पूर्ण डोनबास नियन्त्रण गर्ने कोसिस। पोडोलियाकद्वारा रुसी सेनाले यस युद्धमा परमाणु बम बाहेक तोप, रकेट लगायतका सबै हतियार प्रयोग गरेको उल्लेख। रुस र युक्रेनसँगको सेना र हतियारको असमानता नै युक्रेनलाई हुने क्षतिको मुख्य कारण भएको पोडोलियाकको भनाई। रुसी सेनाहरू फेब्रुअरी 24मा आक्रमण सुरु हुनु अघि भएको ठाउँमा नफर्केसम्म युक्रेन शान्तिवार्ताको टेबलमा नआउने उनको भनाई। अमेरिकामा भइरहेको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। ओमानले दिएको 212 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 50 ओभर सकिन 2 बल बाँकी रहँदा जोड्न सक्यो मात्र 198 रन। सुरुवाती राम्रो गर्न नसकेको नेपालका लागि आरिफ शेखले 66 रनको अर्धशतकीय इनिङ्स खेले। देवखनाले 34 तथा रोहित कुमार पौडेलले 20 र दिपेन्द्र सिंह ऐरीले 16 रन जोडे पनि नेपालको जितका लागि भएन पर्याप्त। विनोद भण्डारीले 14, सोमपाल कामीले 13, डेब्यू खेलाडी सुनिल धमलाले 12, करण केसीले जोडे 8 रन। ओपनर सुभाष खकुरीले 3 तथा कप्तान सन्दीप लामिछाने 2 रनमा फर्किए पवेलियन। बलिङतर्फ ओमानका जिसन मक्सुद र खबर अलीले लिए 3-3 विकेट, बिलाल खानको नाममा 2 विकेट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।